यस्तो तपाईँले लास्ट टाइम जब एमएलए जित्दाखेरि तपाईँले जुन प्रकारले भन्नुभएको थियो कि मैले मेरो जुन बुथमा जितेको थिएँ मैले त्यसलाई प्राथमिकता दिन्छु र त्यहाँ पहिला काम गर्छु भन्दाखेरि, तर तपाईँले भन्नुभयो कि यहाँ बिजेपीले होइन जितेको छ भन्दाखेरि त्यही कारण उनीहरूसँग के वास्तव लाग्दैन राख्नुहुन्न तपाईँहरू? अनि उहाँको होइन, तर एमएलएको पनि एउटा हुँदैन कि त्यहाँको जुन प्रब्लम भएको छ त्यसलाई पनि बरु उहाँको के कन्फ्युजन छ त्यसलाई म गएर बरु सर्ट आउट गरौँ, किनकि हजुर
अनि वास्तव उनीहरूले राख्यो भने हामी पनि राख्छ नि। होइन, एउटा कुरा हो, हेर्नुहोस्, अब एउटा कुरा, अब त्यो सिधा कुरा मान्छे नि औँला दिँदा डुडुला निल्ने नीतिको मान्छेहरू छ, त्यो प्रवृत्तिको छ भने आफू साह्रै खस्किनु हुँदैन, साह्रै खस्किनु हुँदैन। किनभने उहाँहरू जोहरूले आवाज उठायो, त्यहाँको जेन्टलमेनहरू छ, भद्र मान्छेहरू छ, अनि मसँग असाध्यै मिल्नेहरू पनि छ। एउटा दुईवटा टिचर पनि देखेको थिएँ, रिटायर्ड टिचर पनि देखेको थिएँ, असाध्यै मिल्छ उहाँहरूको दुःख सुखमा म उभिएको हो, असाध्यै मिल्छ। तर उहाँहरूले भाइ यति एरियालाई चाहिँ सुरक्षित राख है सम्मको प्रस्ताव त राखेन नि त। अचानक त्यो पनि हायर गरेको लोकल लिडर्सहरू नै भए पनि एउटा हुन्छ, तर हायर गरेको आउट अफ एरियाको मानिसहरू ल्याएर यसलाई हाइलाइट गर्नुको पछाडि यो उनीहरूले सोचेको कुरा हो, बुझ्नुभयो त?
हजुर हजुर हायर गरेको
समाधान उनीहरूले खोज्नुपर्छ। किनकि मैले स्पष्ट भनेको, मैले भने त्यसो भए इच्छेले ब्लाइन्डली त्यो ठाउँको बल्ल गिटो उठाउनु हुँदैन भन्दैछ, ब्लाइन्डली रेलीबाट अरू कोइरीबाट उठाएको माल पनि हामी इच्छेलाई चाहिँ बेच्दैन भनिदिएको स्पष्ट। लास्ट मैले आफ्नो उयो स्पष्ट भनेको, अब बेच्दैन नि त्यसो भए, जस्तोलाई तस्तै गर्नु पऱ्यो भने त बेच्दैन।
त्यो भन्नुभयो होइन। तर एउटा जनताको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, एउटा एमएलए हुनुहुन्छ होइन, सबको रिप्रेजेन्टेटिभ हुनुहुन्छ भन्दाखेरि तपाईँको त्यो प्रकारको हुन्छ नि एउटा पोलिटिसियन भनेपछि त अब हामीले त होइन जहाँ झुक्नु छ भने झुकेर पनि बोल्नु सकिन्छ होला नि त। तपाईँ एउटा बिजनेसम्यानको रूपमा तपाईँले भन्नुहुँदैछ होइन म हराउन लाग्छु भन्दाखेरि त्यो अलिकति इगो लिएको जस्तो भएन तपाईँले एउटा आफ्नो आफमा
होइन, जो त्यो चाहिँ यस्तो छ, अब उनीहरूले मैले भने यदि
होइन मेबी तपाईँलाई उहाँको जरुरत छैन होला, मेबी उहाँहरूलाई तपाईँको जरुरत छ होला होइन, तपाईँ ओहदामा बस्नुहुँदैछ भन्दाखेरि अनि त्यो हेर्दाखेरि पनि कहीँ लाग्दैन कि एउटा तपाईँले होइन बरु मै झुकेर बरु के हुन्छ समस्या गरौँ, किनकि अल्टिमेटली फेरि तपाईँ एउटा राजनीतिक फिल्डमा पनि हुनुहुन्छ भन्दाखेरि त भोटर्स त हो है भोट, आज उहाँको बिजेपीमा छ, मेबी तपाईँको कुनै स्टेप लिएर पोलिटिकल हजुर
होइन त्यहाँ एउटा चेन्जिङ स्थितिमा छ। तपाईँलाई भनिहाल्छु, उहाँहरूले चाहिँ त्यो मोरालिटीमा, त्यो कन्फिडेन्समा पनि तर्क राख्यो, त्यो मोरालिटीमा पनि यो प्रपगण्डा गरिरहेछ। कारण त्यो ठाउँ पञ्चायत चाहिँ बिजेपीले जितेको। तर तपाईँलाई याद होस्, बिफोर इलेक्सन नै त्यहाँको एकजना उहाँहरूको एउटा क्यान्डिडेटले अर्थात् विजय प्रार्थीले अघिबाटै हामीसँग आबद्ध छ, ऊ पार्टीबाट रिजाइन दिइसकेको छ।
हजुर हजुर
अर्थात् आफ्टर this चुनावको गन्तीपछि, इलेक्सनको गन्तीपछि हामी त्यहाँ ग्राम पञ्चायत नै
बोर्ड गठन गर्नुहुन्छ।
बोर्ड हाम्रो पार्टीको ग्राम पञ्चायतको बोर्ड हुन्छ, तब हेरौँ, let's see त्यसको बादमा।
ओके ओके, त्यतिखेर चाहिँ
किनभने त्यति बेला नै त्यसको फैसला वाक्कैमा राम्रो हुनसक्छ। तर बिफोर that उहाँहरूको जबरजस्ती जो छ उनीहरूको प्रकारले जबरजस्ती गर्दै गर्छ। त्यसको बादमा नयाँ प्रधानहरू आइसकेपछि नयाँ समीकरणमा जे सुविस्ता हुन्छ, अब त्यहाँको मानिसहरूलाई उहाँहरूले सम्झाउन सक्यो, मिलाउन सक्यो भने अनि स्पष्ट हो, मैले त्यो ठाउँमा गएर खनन गर्नै छैन, त्यो ठाउँको ढुङ्गा उठाएर बेच्नै छैन भने चाहिँ मेरो निम्ति त्यो कन्सर्नको विषय नै होइन नि।
अच्छा अच्छा ठिकै छ ल।